तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भारतीय गोर्खा प्रजातन्त्री मोर्चा केन्द्रीय अध्यक्ष अथवा केन्द्रीय समितिको एउटा मूल मन्त्र नै हो पहाडमा शान्ति राख्नु, पहाडलाई विकास गर्नु, पहाडलाई एक सूत्रमा एकतामा बाँधेर राख्नु हाम्रो पार्टीको एउटा मूल मन्त्र हो। जुन मूल मन्त्रमा पहाडमा विकासको लागि हेर्नु हो भनेदेखिलाई आज यो कुरा मैले यहाँबाट भनिराख्नै पर्दैन। सबै सबै क्षेत्रमा हाम्रो गोरुबथानको कुनाकानी चेपचापमा सबै सबै जग्गा डेभलपमेन्टको क्षेत्रमा सबै कुरो धेर थोर कभर भइसकेको तपाईँहरूलाई जानकारी भएकै कुरा हो। यो प्रत्यक्ष रूपमा तपाईँको अगाडि भएकै कुरा हो। यसको श्रेय तपाईँहरूले त्यसलाई फेरि म थप अरू पनि भन्छु, ग्राम पञ्चायतको तर्फबाट पनि धेरै विकासहरू भएको छ, पञ्चायत समितिको पक्षबाट पनि धेरै विकासहरू भएको छ। त्यसको सम्पूर्ण श्रेय हाम्रो केन्द्रीय अध्यक्ष अनित थापाज्यू अनि त्यसरी नै हाम्रो विधायक श्रीमान रुदेन सादा लेप्चाज्यूलाई जान्छ। किन भन्दाखेरि उहाँहरूको आशीर्वाद बिना हामीले केही गर्न सक्दैनौँ। उहाँहरूको आशीर्वादले गर्दाखेरि नै आज हामीले सम्पूर्ण क्षेत्रभरि त्यस्ता धेरै धेरै विकासको कामहरू गर्न सकेको छ। र म सोझै दुई चारवटा पोइन्टमा जान्छु र हामी आशै हौँ, हामी सबै कुरोमा आशै गर्छ। आशै आशामा अझै दुई चारवटा कुरा महत्त्वपूर्ण चिजहरू हाम्रो गोरुबथानमा चाहेको कुराहरू उहाँहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु। आशा गर्छु भविष्यमा उहाँले ती चिजहरू पनि पूर्ण गरिदिनुहुन्छ भनेर। विशेष गरेर कालिम्पोङ जिल्ला भइसके बापत एउटै जिल्ला एउटै महकुमा समिति महकुमा भएर चलिरहेको छ। त्यसै त 2018मा हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एनाउन्स पनि गर्नुभएको थियो, गोरुबथानलाई एउटा सब डिभिजन बनाइदिन्छु भनेर उहाँले एउटा एनाउन्स पनि गर्नुभएको थियो र अहिलेसम्म हुन त सकेको छैन। त्यसोसले गर्दाखेरि म हाम्रो केन्द्रीय अध्यक्ष, हाम्रो एमएलए साहेब, हाम्रो रुदेन सादा लेप्चाज्यूलाई अनुरोध गर्छु, तपाईँहरूले यो चिजलाई पनि ध्यानमा राखेर हाम्रो गोरुबथानलाई पूर्ण रूपले एउटा महकुमाको एउटा दर्जा दिया जाओस् भनेर म यहाँबाट अनुरोध गर्छु। त्यस्तै प्रकारले हामी गोरुबथान सब डिभिजनभित्रमा, गोरुबथान महकुमा, गोरुबथान ब्लकभित्रमा हामी ताङतादेखि लिएर माथि चिप्ले डाँडादेखि लिएर धेरैजनाले दुःख पाइरहेको, यहाँबाट 90 किलोमिटर जस्तो अरू जिल्लाबाट घुमेर त्यहाँ जानुपर्ने र त्यसोसले गर्दाखेरि ती खण्डलाई दुई भाग गरिवरिकन 44 नम्बर समष्टि र 45 नम्बर समष्टिलाई पनि एउटा अरू एउटा थप एउटा खण्ड विकास कार्यालय बनाइदिनुहोस् भन्ने पनि म यहाँबाट उहाँहरूको सामु अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले यहाँनिर हामी गोरुबथानमा बिपिएचसी छ भनेदेखिलाई, जलढकामा पिएचसी छ भनेदेखिलाई 44 नम्बर समष्टि भने यता पनि छैन, उता पनि छैन, बिचमा झुन्डिरहेको छ, ठुलो इलाका छ। त्यसोसले गर्दाखेरि यो 44 नम्बर समष्टिमा एउटा बिपिएचसी, पिएचसी एउटा प्राइमेरी हेल्थ सेन्टर एउटा बनाइदिनको निम्ति पनि उहाँलाई म यहाँबाट अनुरोध गरिरहेको छु। त्यसरी नै हाम्रो सिन्कोना बगान, चिया बगान, जलढका हाइड्रो प्रोजेक्टको एरिया, त्यसरी नै हाम्रो भूमिहीन खासमल एरियामा बसोबासो गर्नुहुने बासिन्दाहरूको जमिनको लागि पट्टा पर्जाको निम्ति पनि उहाँहरूलाई म यहाँबाट अनुरोध गरिरहेको छु। भविष्यमा यो विषयवस्तुमा पनि उहाँहरूले सोचेर हाम्रो निम्ति पट्टा पर्जाहरू दिलाइदिने पनि म यहाँबाट अनुरोध गर्छु। त्यसरी नै सिन्कोना बगान र चिया बगानभित्र श्रमिकहरूको बेसिक पे रिभाइजको निम्ति पनि एकदमै जरुरी छ। धेरै वर्षदेखि उहाँले पर्खिरहेको, कुरिरहेको छ। अनि त्यसरी नै उहाँहरूले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि धेरै विश्वास पनि गरेर बस्नु भएको छ र तपाईँहरूको माध्यमबाट उहाँहरूको बेसिक पे पनि रिभाइज गरिदिनु भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने पनि म यहाँबाट उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै सिन्कोना प्लान्टेसनभित्र प्रमोसनको कुरा कन्दा छ, धेरै वर्षदेखि ती प्रमोसनहरू पनि ठप्प भएर बसेको छ। त्यसोसले गर्दाखेरि सिन्कोनावासीको निम्ति पनि त्यो प्रमोसनको निम्ति पनि तपाईँहरूले सोचेर अगाडि यसको निम्ति कार्य गरिदिनुहोस् भन्ने पनि म यहाँबाट अनुरोध गर्छु। त्यसरी नै 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टिभित्रमा हाम्रोमा सिनियर सेकेन्डरी स्कुल जम्मा गरेर 6-7वटा हुने गर्छ। सालमा हाम्रो यहाँबाट 400देखि 500 जना पास आउट भएर कलेजको निम्ति जान्छ। त फाइनेन्सियली असुविधा भएर हाम्रो त्यो भित्रबाट आधा उधी ड्रप आउट भएर यताउता काम गरेर जानुपर्छ भनेदेखिलाई आधा उधीले मात्रै कलेजहरू गर्नु सक्छ। त्यसोसले गर्दाखेरि हाम्रो क्षेत्रमा माझमा कहीँ पनि हो एउटा कलेजको पनि एउटा स्थापना गरिदिनु भएदेखिलाई यहाँको हाम्रो गरिब सोझा जनताको निम्ति धेरै राम्रो हुन्छ भन्ने पनि म यहाँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै यस क्षेत्रमा 44 नम्बर समष्टिमा हेर्नु हो भनेदेखिलाई सामसिङ ग्राम पञ्चायत अलग्गै एउटा सामसिङ ग्राम पञ्चायत छ। सामसिङ ग्राम पञ्चायतभित्रमा अहिलेसम्म पनि एउटा जुनियर हाई स्कुल पनि भएको छैन। हाई स्कुलको त कुरै छैन, जुनियर हाई स्कुल धरी छैन। त्यसको निम्ति पनि हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हाम्रो एमएलए साहब हुनुहुन्छ, तपाईँहरूले यसको निम्ति पनि केही न केही विचार गरिदिनु हुन म यहाँबाट अनुरोध गर्छु। त्यसरी नै यहाँबाट हाम्रो एउटा हाइवे भएर जाँदैछ। यहाँबाट त्यो हाइवे अहिलेसम्म गएर बिन्दुसम्म गएर ठप्प रहनेवाला छ। त्यसोसले गर्दाखेरि त्यो त्यहाँबाट त्यो हाइवे तोदेताङदा भएर रचेला भएर उता हात्तीछिरेसम्म जोडिदिनु भएदेखि चाहिँ यस क्षेत्रको निम्ति टुरिज्मलाई पनि धेरै, टुरिज्मको क्षेत्रमा पनि धेरै फाइदा हुने अनि यस क्षेत्रको मानिसलाई पनि कालिम्पोङ, पेदोङ त्यस भेगमा आवत जावत गर्नको निम्ति धेरै सुविधा हुन्छ भन्ने पनि म यहाँबाट यहाँहरूलाई म अनुरोध गरिरहेको छु। र एकैचोटि बेसी माग्दाखेरि अलिक बेसी नै भइजाला। म यहाँबाट तपाईँहरूको बेसी समय लामो लिन पनि चाहन्न। फेरि पनि म सम्पूर्ण हाम्रो केन्द्रीय अध्यक्ष, त्यसरी नै हाम्रो एमएलए साहब अनि सबैलाई म यहाँबाट आजको उपस्थितिमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउँछु। अनि फेरि म एउटा शब्द यहाँनिर बिचमा थपेर लानु पर्यो। म केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय समितिलाई यसपालि भने कालिम्पोङ जिल्लामा हाम्रो विधायकको निम्ति हाम्रो रुदेन सादा लेप्चाज्यूलाई नै हामी 43, 44, 45 नम्बरको पक्षबाट उहाँलाई नै, उहाँको नामलाई नै मनोनित गरेर पठाइदिनु भएदेखि चाहिँ साह्रो राम्रो हुन्थ्यो होला। उहाँले धेरै कार्य गर्नुभएको छ, तथापि अझै धेरैवटा कामहरू गर्दै गरेको कामहरू अधुरो रहेको छ। त्यसोसले गर्दाखेरि हामी गोरुबथान महकुमा समितिको पक्षबाट 43, 44, 45 नम्बर समष्टिको पक्षबाट केन्द्रीय अध्यक्षलाई अनुरोध गर्छु, यसपालिको एमएलएको लागि उहाँलाई नै मनोनित गरी पठाइदिनु भएदेखि चाहिँ हाम्रो अधुरो कार्यहरू उहाँको तर्फबाट हुन सक्नेछ भन्ने आशा राखेको हुन्छ। अनि सम्पूर्ण हाम्रो क्षेत्रबाट आउनुहुने गोरुबथानको पल्लो भेगदेखि लिएर कुमाई सामसिङको माथिल्लो भेगदेखि लिएर तोदे ताङदा पाटन गोर्दकदेखि लिएर सबै सबै आजको जुन यस कर्मी सभामा उपस्थिति दिनुहुने सबै सबैलाई धन्यवाद टक्राउँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।